म अहिले यहाँ पशुपतिमा छु। यो देख्नुभयो नि, यो लगभग 160 वर्ष भयो। मैले धेरै हाम्रो पण्डितहरू, पुजारीहरू र त्यस्तै त्यस्तै पुराना उसमा गएर हेरेँ। देख्नुभयो नि, ज्वरो देख्नुभयो। यसको विस्तृत म तपाईँलाई भन्दैछु, यो कहाँको हो, के हो, कस्तो हो। ल आउनुहोस् अब उता बन्द गरेर देख्नुभयो नि, हेर्नुहोस् त, म तपाईँहरूलाई देखाउँदैछु। 160 वर्षदेखिको हेर्नुहोस्, यो रुख यस्तो बुढो भएर पनि तल देख्नुभयो नि खाल्टो छ, तापनि यो अडेर बसिएको छ। कसरी अडेर बसियो होला हेर्नुहोस् त। ल आउनुहोस्, म अगाडि देखाउँछु। हेर्नुहोस्, यस्तो मजाले यो रुख बुढो भए तापनि जरो गाडेर बसेको छ। कस्तो हावा, तल हेर्नुहोस् त कस्तो खाल्टो छ, यतापट्टि पनि खाल्टो छ, तर जरा गाडेर बसेको। यो वनस्पतिको नाम के होला तपाईँलाई थाहा छ? हामीले एक्चुली यो फेसबुकमा हामी हिँडिरहेको छौँ भने यसरी नै जरो गाड्न सक्नुपर्छ। कारण शम्भु ल यता आइज, यहाँ देखिस् नि होइन, तँ बुढो भयो भन्छस् नि, यो रुख 160 वर्ष भइसक्यो, यो रुख त अझै जरो गाडेर बसेको छ भने तँ अहिले कति पो पुगिस् र किन बुढो भयो बुढो भयो भने यो रुखलाई देखेर पनि केही सिक क्या।
के भन्छ यो बुढो? अँ
र सँगसँगै हाम्रो साथीहरूले हामी फेसबुकमा छौँ नि, जडो गाडेर बस्नुपर्छ। जडो गाड्नु भनेको हामीले मजाले संयम अप्नाएर धैर्य धरेर आफ्नो काम गर्दै अघि बढ्यौँ भने हामी निश्चय पनि सफलताको सिँढी बाई सिँढी हामी अघि बढ्न सक्छौँ। बुझिस्? यो रुखको नाम के हो तँलाई थाहा छ?
यो रुख चाहिँ हाम्रोतिर चाहिँ चिलाउनेको रुख भन्छ, अन्त चाहिँ के भन्छ थाहा छैन।
होइन होइन होइन, त्यो चिलाउने होइन, होइन। त केही भन्न चाहन्छस् यो रुखलाई देखेर? कति कष्ट बिजोग गरेको होला। हाम्रो फेसबुकमा पनि यस्तै यो धैर्य धर्नुपर्छ। कोही बेला पानी पर्छ, रिल बनाउन जान सकिँदैन, यसले हेर्दा यो तल हेर्दा कस्तो खाल्टो छ यता, त्यही पनि जरो गाडेर बसेको।
हो,
ठिक यसरी नै हामी बस्नुपर्छ क्या।
म पनि त्यही भन्छु, धैर्य गर्न सक्नु पर्यो। हामी धैर्य गरेर अगाडि बढ्यौँ भने निश्चय नै सफल हुन्छौँ। जस्तो यो
यो साथी हो, तपाईँहरूलाई यो के को रूप जस्तो लाग्यो वनस्पति? यो पशुपति हाम्रो मृगस्थलीको जङ्गलको। लु तपाईँहरूलाई आउँछ भने कमेन्ट बक्समा के रहेछ, के नाम हो, लु भन्नुहोस् त।
हो, मैले त चिलाउने जस्तो लाग्यो, अब के हो।
अरू केही भन्छ साथीहरूलाई?
साथीहरू सबैजनालाई यही रुख बुढो भए पनि उसले धैर्यता छाडेको छैन, हामी पनि धैर्यता नछाड्ने, यही भन्छु।
जय पशुपतिनाथ।